नरहे नेपाल नरहे नेपाली, नेपाल रहे नरहे खोइ के भन्छ नि हाम्रो एकैछिन पक्कै कस्तो आशा आयो भने दिमागमा धेरै स्ट्रेस भइसक्यो क्या एकदमै। कसले पोलिटिक्स खेल्छ, कसले के खेल्छ होइन, आफूले देश मात्र बनाउन इच्छा छ, आफूले अरू कुरा केही इच्छै छैन।
हामीले दिने अहिले घन्टिया जो हो, त्यहाँ त घन्टीले जित्यो भने हामीले नदिइकन कसरी जित्यो त अन्त छोराहरूलाई पनि भन्न पाइयो पर हो कि होइन? अहिले उसले गोकर्णले जित्यो भने ल्याली डाँडाको झन्डा छोपेरै हिँडिन्छ गाडी।
पावा पछाड यस्तो पछाड भयो त।
पावा पछाड यस्तो पछाड भयो त।
भोट केमा हाल्यो?
बकसमा।
कसरी हालेको?
फुत्त।
ऋषि धमला जतिको मान्छे हामीले राष्ट्रिय राजनीतिमा ल्याउँदाखेरि जनताले मूल्याङ्कन गर्नुपर्छ। ऋषि धमला त एउटा नाम होइन नि त, ब्रान्ड हो। 46 सालदेखि आज हामी जस्तो असली जेन्जीलाई बोकेर आज यहाँसम्म ल्याउनु भनेको not a joke. कुनै माइकलालले गर्न सक्दैन यो कुरा। हामी दम्ब साथ भन्छौँ, तपाईँ रौतहट क्षेत्र नम्बर 4 या त रौतहटको कुनै क्षेत्रबाट लड्नुहुन्छ भने हामी गोली खानुपर्छ भने गोली खान
म तपाईँको जिल्लामा पनि आउँछु फेरि, तपाईँलाई पनि।
हाम्रो जिल्लामा त तपाईँ आउने नै होइन।
अहिलेसम्म त म काम गर्ने ठाउँमा थिएँ क्या, मेयर भनेको काम गर्ने ठाउँ हो। अब प्रतिपक्ष भनेको त बोल्ने ठाउँ हो। अब विचार गर्नु न कति बोल्छ होला अर्को साममा।
कति दिनसम्म
थाहा हुँदैन क्या बहिनीहरू, यस्तो झन्झटिलो कुरा नसोध्नुहोस् न, अलि राम्रो कुरा सोध्नुहोस्। केटाकेटीले जस्तो प्रश्न सोध्ने हो,
केटाकेटीले जस्तो प्रश्न सोध्ने हो।
चुनाव त जितिसक्नु भएको थियो, फेरि किताब बेच्नेमै आइपुग्नु भयो, किन हो खास?
देशको नीति निर्माण तहमा पुगिसके पछाडि नीति नियम बनाउने हो, पुस्तक बेचेर हिँड्न मिल्छ भन्छन् धेरै मान्छेहरूले।
फुर्सदको बेलामा पुस्तक बेचेको नीति नियम बनाउने बेलै भएको छैन अहिले। अब संसदै बसेको छैन, अधिवेशनै बसेको छैन, त्यो कुन चाहिँ डाँका हो त्यो त्यसो भन्ने?
कुन चाहिँ डाँका हो त्यो त्यसो भन्ने?
यी भेडा रानीका छोरा, यी गोरु रानीका छोरा, बाजुराका एमाले काङ्ग्रेस गु खाएका, यिनलाई पातो पनि गु हाल्नु पर्ने, यिनले जिते नि, यिनले हार्यो।
एमालेको श्राद्ध केपी ओली शर्माकै नेतृत्वमा हुन्छ।
एमालेको श्राद्ध केपी शर्मा ओलीकै नेतृत्व हुन्छ,
मान्नुहोस् न।
बात त सही है।
तर केपी शर्मा ओली भनिरहनु भएको छ फेरि पनि म प्रधानमन्त्री बन्छु, बहुमत आउँछ एमालेको।
कहाँको?
चुनावमा रे।
अहिले पनि यो देशको प्रधानमन्त्री यो तीनजना हुन्छ, तपाईँ पत्याइराख्नु भएको छ।
मलाई चुनावमा जानुभन्दा अगाडि पनि बालेन शाहले बोलाएर दुई पटक भेटेर भन्नुभएको थियो, तपाईँ आउनुहोस्, कहाँबाट कुन क्षेत्रबाट चुनाव लड्नुहुन्छ, म तपाईँलाई सहयोग गर्छु, टिकट दिन्छु भन्नुभएको थियो। स्पष्ट कुरा म भन्न चाहन्छु।
और के
अगुवाई
सूर्यवंशी।
Yes, ma'am.
म दावा साथ के भन्छु भने मैले भ्रष्टाचार गरेको छैन, मेरो नीति हो, म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न।
Corruption is not bad. Corruption is only bad if I'm not involved.
Yes.
But if I'm part of that corruption, I'll defend it.
KP बुढा पिन खाने उमेरमा अझै पचाइने भाते।
फेरि पनि चुनाव त केपी ओलीले नै जित्छ अरे त।
जितेको दिएर पछाडिबाट।
होइन खै? हाले भए खै कहाँ जान्छ?
भन्दैछु त, तैँले लगिदिएको होइन? ल मासले उहाँ त ए आफ्नै ठाउँमा जक्सन पऱ्यो के हुन्छ होला भनेको त उहाँ पुगेको त यार। ब्रिफिङ सुनेर गाउँ हेर्दा त ला अफगानिस्तान र इरानमा आए जस्तो भइहाल्यो नि। अब त म जस्तो मान्छेलाई मेन गेटमा राखिदिएको भने चाहिँ सकेन। अब चेक गर्छु, चिलिम भेट्छु बुढाहरूको, चिलिम पनि भेट्छु, मासले चक्कु सक्कु सबै छ, कतै निकाल्नु त? त्यत्रो आँखा पोलेर त मासा मोबाइल बाहिर राखेको छु, के चेक गर्छस् भन्छ फेरि त्यही बुढो फेरि। साइकलले बिस्तारै हिँड्दै त मातेको चिया खान गएको, ठ्यास्सा हानिदियो होइन, मलाई नै हानो, दुईजना गएको, सरी भन्छ होला त भनेको त माछा उल्टै। अब त्यहाँ त त्यत्रो आँखा पोल्नु हेर्छ माछा ल यसो फर्केर सबै मुस्लिम मात्रै फेरि बाटोमा बसेका। अनि सरी है मैले नि गल्ती गरेँ, म हिँड्दै मिस्टेक भयो भनेर हिँडेँ। अब
यस पार्टीलाई खरानी बनाएर छोडिदिन्छु, यसलाई माटोमा मिलाएर छोडिदिन्छु, यसलाई धुलो पिठो बनाएर छोडिदिन्छु, टर्च बालेर खोज्दा पनि नभेटिने बनाइदिन्छु।
सबको नमस्कार। मैं बोलता नहीं, करके दिखाता हूं। शिवाजी के अधूरे छोड़े सारे नेक कामों को और भी आगे ले जाना अब मेरी जिम्मेदारी है। पूरे देश में किसी को कोई भी समस्या हो तो मुझ तक पहुंचाइए, मैं देखूंगा।
अब टर्च बालेर खोज्दा पनि एमाले भेटिने छैन।
स्पष्ट भनिदिनुहोस् सर, मधेसका जनताले तपाईँलाई बुझ्न किन सकेनन्?
जनताले मलाई माया गरेका छन्। यो चुनावमा टेक्निकल कुरा हो, म त्यतिर जान चाहन्न।
मतमा त देखिएन नि।
होइन, जनताले मलाई माया गरेको छ।
बुढाको सराप लागेर एमाले पत्ता साफै भयो। बुढा रामेछापतिर रमाइलो गरी गरी हिँडिरहेछन् मन्थलीमा।
म बुद्ध भगवान पशुपतिनाथसँग सम्झेर यो किताबलाई ढोगेर 84को चुनावमा यो दुईटी उप प्रधानमन्त्री न कुनै पनि दुईटी उप प्रधानमन्त्री यो हाउसमा नआओस् भन्ने कुरा म बुद्ध भगवान र पशुपतिनाथसँग प्रार्थना गर्दै बिदा हुन्छु। धन्यवाद।
10 सेकेन्ड बाँकी, 10 सेकेन्ड। 8, 7, भित्र छिर्नु, भित्र छिर्नु, उहाँ हो, भित्र छिर्नु, ताने छिर्नु।
तपाईँको सबभन्दा प्रिय साथीको मेयरमा क्या?
मेयरहरूमा हाम्रो बालेन सर।
चिरीबाबु महर्जन, रेणु दाहाल र बालेन शाहमा।
बालेन शाह मनपर्छ मलाई, मेरो बेस्ट फ्रेन्ड नै उहाँ हो त अहिले। चुनाव पछाडि त मै हो प्रधानमन्त्री।
तपाईँ हो प्रधानमन्त्री, फागुन 21 गतेको निर्वाचन
मै हो प्रधानमन्त्री, मै हो मै हो प्रधानमन्त्री। मै हो प्रधानमन्त्री। को हो त प्रधानमन्त्री?
बालेन शाह।
हे त्यस्ता मुला।
बहुमत गर्नलाई कति सिट चाहिन्छ? बहुमतको सरकार आउनलाई
त्यो त त्यही त 138 भन्ने।
38 होइन नि, 28 होइन। समानुपातिकबाट कतिवटा आउँछ सिट भन्दा लु?
कतिवटा? त्यो त अब कतिवटा त्यहाँनिर कतिवटा 138वटा।
यसपालि नेताहरूले होइन, जनताहरूले गठबन्धन गरेका रहेछन्। सबका सब पुरानालाई हराइदिने, पछार्दिने, लखेटिदिने गठबन्धन।
कतिजना पोलिटिसियन्सहरूले हेरेर प्लिज भन्न चाहन्छु कि अब राजनीति नगर्नु भन्ने कर्णाली वासीलाई। म मेरो पछिको जति पनि पिँढीहरू आउँछ तब पनि कर्णालीको सिचुएसनहरू आउँछ, चेन्ज गर्नलाई अझ गाह्रो हुन्छ। आउँछ तब पनि कर्णालीको सिचुएसनहरू आउँछ, चेन्ज गर्नलाई अझ गाह्रो हुन्छ।
असै आयो असै, यो त असै होइन, यो त दसैँ हो, दसैँ।
प्रधानमन्त्री सबैको आँखामा आँसु छ प्रधानमन्त्री।
तपाईँलाई मैले आक्रोशमा नआउनु भने होइन, कन्ट्रोल गर्नु भने होइन।
मेरो समर्थन छ।